नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ लाहाचोक खबर हेर्दै हुनुहुन्छ। लाहाचोक खबरमा आज हामी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 र माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 लाहाचोकको यो सिमानामा झोलुङ्गे पुल निर्माण भएको छ। उक्त पुलको हामी भिडियो प्रसारण गर्न आइरहेका छौँ। सम्पूर्णलाई हामी हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। तपाईँ कहाँ के गर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा रहे पनि स्वस्थ अनि व्यस्त रहनुहुन म हार्दिक अनुरोध गर्दछु। र लस्ते खोला झोलुङ्गे पुलको नामाकरण गरिएको यो झोलुङ्गे पुल 104 मिटरको लम्बाइ रहेको छ यो पुलको। यसबाट घरधुरी सङ्ख्या 400 जना घरधुरी सङ्ख्या लाभान्वित भएको पनि हामीले देख्न सक्छौँ। र कुल जनसङ्ख्या 2000को हाराहारीमा रहेको छ। यो पुलबाट आवतजावत गर्ने र लाभान्वित बासिन्दाहरू 2000को हाराहारीमा जनसङ्ख्या रहेको छ भने पुल निर्माण गर्ने क्रममा र पुलको लागत हामीले टोटल 49,61,306 रुपियाँ हामीले यो पुलको लागत रहेको निर्माण समितिका अध्यक्ष महेन्द्रबाबु हमालले हामीलाई जानकारी गराउनु भएको छ। र केही समयमा नै महेन्द्रबाबु हमाललाई मैले पुलमा आउने उहाँले भन्नुभएको छ। र हामीले थोरै आकल गऱ्यौँ कि यो पुल वारदेखि पार जान कति समय लाग्छ त नि भनेर हामीले अड्कल गरेका थियौँ। 1 मिनट 13 सेकेन्डमा चाहिँ हामीले यो पुललाई वार पार गर्न सकिँदो रहेछ। हामीले कुमार बहादुर शाहीले यसको निरीक्षण गर्नुभएको थियो हामीले भर्खरै मात्र 1 मिनट 13 सेकेन्डमा चाहिँ यो पुललाई वारपार गर्न सकिने रहेछ। र माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाहाचोक र वार्ड नम्बर 3 घाचोकमा यो अवस्थित यो पुल हामीले देख्न सक्छौँ। यो तल रहेको खोला लस्ते खोला रहेको छ, हामीले देख्न सक्छौँ लस्ते खोला रहेको छ हाम्रो यो। र हामीले पुल पारिरहेको छ। हामीले माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 रहेको छ भने पुल वारी चाहिँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोक हामीले देख्न सक्छौँ। र हामीले महेन्द्रबाबु हमाललाई हामीले सम्पर्क गरेका छौँ। उहाँ केही समयमा नै आउनुहुनेछ। उहाँ यस पुलका निर्माण समितिका अध्यक्ष हुनुहुन्छ। र यो पुल निर्माण गर्ने क्रममा 49,61,306 रुपियाँ यसको लागत रहेको पनि हामीले सूचना प्राप्त गरेका छौँ। र 45 मिनट लाग्ने यो ठाउँमा अहिले 5 मिनटको बाटो रहेको छ भनेर यहाँका घरधुरी सङ्ख्याहरूले हामीलाई जानकारी गराउनु भएको छ। र उक्त पुल बनेपछि निकै राम्रो र एउटा सुमधुर सम्बन्ध पनि कायम भएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। र हामीले देख्न सक्छौँ जुन लाचोक र घाचोक जोड्ने सिमाना रहेको छ यो। र हामीले माथि झरना देखिरहेका छौँ। झरना हामीले लाचोक र घाचोक सिमानामा पर्ने हामीले द खोला भन्ने गर्छौँ। खोलाको हामीले दृश्य पनि देखिरहेका छौँ र माथि हामीले हरियाली वन पनि हामीले देखिरहेका छौँ। र हामीले यहाँबाट बानेटाकुर शिव मन्दिर पनि हामीले देखिरहेका छौँ। र यो पुल निर्माण सुरु भएको मिति 2076 10 महिना 8 गते उक्त पुल निर्माणको शिलान्यास भएको थियो भने निर्माण कार्य सम्पन्न 2077 साल 3 महिना 25 गते भएको हामीलाई जानकारी प्राप्त भएको छ। र अहिले म भिडियो प्रसारण गरिरहँदा, भिडियो क्लिप गरिरहँदा अहिले म माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकको सिमानामा आएको छु। लगभग 1 मिनट 13 सेकेन्डमा, 1 मिनट 13 सेकेन्डमा यो पुल माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 र वार्ड नम्बर 3 को बाटो यति छोटो भएको छ। 45 मिनट लाग्ने बाटो अहिले हामीले 1 मिनट 13 सेकेन्डमा, 1 मिनट 13 सेकेन्डमा उक्त स्थानबाट माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 र वार्ड नम्बर 3 मा अहिले हामी आएका छौँ। र तपाईँले देख्न सक्नुहुनेछ 104 मिटर लम्बाइ रहेको छ पुलको।
हामीले अहिले देखाइरहेको स्थान माछापुच्छ्रे गाउँपालिका 3 घाचोक रहेको छ भने यो पुल 104 मिटरको लम्बाइमा रहेको छ र यो पुलबाट लाभान्वित 400 जना घरधुरी सङ्ख्या रहेको छ भने जनसङ्ख्या 2000 जनसङ्ख्याले उक्त पुलबाट लाभान्वित हुनुभएको छ र यो पुलको लागत 49,61,306 रुपियाँ रहेको छ। र हामीलाई डाटा प्राप्त भएको छ। माछापुच्छ्रे गाउँपालिकाबाट 2,97,678 रुपियाँ 18 पैसा रहेको छ भने समुदाय जनश्रमदानबाट 79,226.06 रुपियाँ रहेको छ। र एसडब्लुएपी झोलुङ्गे पुल क्षेत्रगत नगद औजार तथा अन्य सामान कार्यक्रमले 4,57,312 रुपियाँ 81 पैसा सहयोग गरेको छ भने झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमले लट्ठा तथा बुल्डन ग्रिल गरेर 5,07,086 रुपियाँ प्रदान गरेको छ। र टोटल पुलको लागत टोटल पुलको लागत 49,61,306 रुपियाँ 6 पैसा रहेको छ र पुल 104 मिटरको लम्बाइ रहेको छ। र हामीले भर्खरै आकलन के गर्यौँ भन्दाखेरि माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 र माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकमा चाहिँ यो पुलमा हिँड्ने समय 1 मिनट 13 सेकेन्ड लाग्दो रहेछ। हामीले 45 मिनटको घुमाउरो बाटो छोडेर यो पुलबाट हामीले आवतजावत गर्ने हो भने 1 मिनट 13 सेकेन्डको हाराहारीमा हामीले चाहिँ वार्ड नम्बर 4 र वार्ड नम्बर 3 को समुदायले समय बचत गर्न सक्नुहुनेछ। र अहिले हामीले देखाइरहेका छौँ र पुलको लम्बाइ हाम्रो 104 मिटर रहेको छ र यस पुलका निर्माण समितिका अध्यक्ष महेन्द्र बाबु हमाल, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोक स्थायी घर भई उहाँ महेन्द्र बाबु हमाल हुनुहुन्छ। हामीले केही समयमा नै उहाँलाई बोलाएका छौँ। उहाँसँग हामीले यी पुलमा गरिएका कार्यहरू कसरी यो पुलमा चाहिँ उहाँले सामानहरू ल्याउनु भयो अथवा पुल बनाउँदाखेरि के कस्ता बाधा अडचनहरू आए, हामी पक्कै पनि उहाँसँग हामीले विस्तृत रूपमा जानकारी लिनेछौँ। हामी केही समयमा नै उहाँसँग हामी कुराकानी गर्ने हामी जोडिनेछौँ। र अहिले म रहेको स्थान रहेको छ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकको यो ठाउँ रहेको छ। यहाँबाट मोटर बाटो पनि यहाँ जोडिएको छ र सामान ल्याउनको लागि आयोजना गर्नुभएको छ। र हामी सदैव धन्यवाद दिन चाहन्छौँ कि वार्ड नम्बर 4 लाहाचोकका जो जग्गादाता हुनुहुन्छ र वार्ड नम्बर 3 को जुन हामीले अहिले महेन्द्र बाबु हमाललाई सोध्नेछौँ, जग्गादाताको नाम हामीलाई थोरै प्रष्ट भएन। दुवैतर्फका जग्गादाताहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँको यो सानो सहयोग त हामी भन्दैनौँ, ठुलो यो जग्गादान गर्ने पनि हाम्रो ठुलो एउटा हामीले धर्मको प्रति आस्था राख्ने भएको हुनाले पनि हामीले एउटा पुण्य कमाएको हामी अनुभव गर्छौँ। र 45 मिनट लाग्ने र घुमाउरो बाटो गरेर हामीले वन जङ्गलको बाटो आवतजावत गर्नु पर्थ्यो भने अहिलेको यो समयमा 1 मिनट 13 सेकेन्डको यो समयले हामीले गाउँपालिका वार्ड नम्बर 4 र 3 को सम्बन्ध अझ प्रगाढ भएको हामीले महसुस गरेका छौँ। र पुल बनेसँगै यहाँ फोटो खिच्न तथा भिडियो बनाउन सम्पूर्ण गाउँवासीहरू पनि आइराख्नु भएको छ र हामीले अघि पनि देखिरहेका छौँ। यो एउटा 104 मिटर लम्बाइ भएको पुलमा सम्पूर्णको एउटा आकर्षकको रूपमा रहेको छ र हामीले मोटर बाटो पनि हामीले निर्माण गर्ने क्रममा छौँ र यो ठाउँमा हामीले मोटर बाटो ल्याउनु पनि हामीले जरुरी पनि देखिरहेका छौँ। र हामीले माथि देखिरहेका छौँ हरियो हरियाली वन रहेको छ। र हामी अहिले लस्ते खोला झोलुङ्गे पुलको स्थानबाट बोलिरहेका छौँ र तल हामीले देखिरहेका छौँ लस्ते खोला पुल रहेको छ। वार्ड नम्बर 4 र 3 को सिमानामा पर्ने हामीले लस्ते खोलाको पुल रहेको छ र हालसालै मात्रै पुल निर्माण समितिले एउटा हामीले जानकारी गराएअनुसार पुलको लम्बाइ 106 मिटर रहेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। र यहाँ घरधुरी सङ्ख्या 400 घरधुरी सङ्ख्याले यो पुलबाट लाभ पाउनेछ र कुल जनसङ्ख्या 2000 को हाराहारीमा रहेको छ। र हामीले पुल निर्माण समितिका अध्यक्ष महेन्द्र बाबु हमाललाई हामीले पुल निर्माण गर्ने क्रममा के कस्ता बाधा अडचनहरू आइपुगे, पुलको लागत के कति रहेको छ र लकडाउनको यो समयमा पनि उहाँले एउटा उदाहरणीय काम देखाउनु भएको छ कि माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 र 3 को यो सिमानामा रहेको लस्ती खोला झोलुङ्गे पुल जुन हामीले नामाकरण गरेका छौँ। र हामीले सरस्वती हेरिरहँदाखेरि हामीले सरल रूपमा हिँड्दा पनि हामीले 1 मिनट 13 सेकेन्डमा यो पुल वारपार गर्ने हामीले समय मापन गरेका छौँ। र यो पुलको निर्माण गर्ने क्रममा के कस्ता बाधा अडचनहरू आए, के कस्ता खर्चहरू भए, ज्याला जमीहरू कहाँबाट उहाँले उपलब्ध गराउनु भयो, बाटोको पनि असुविधा कारणले गर्दा यो सामानहरू कसरी ल्याइ पुर्याउनु भयो, म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम महेन्द्र हमाल।
हजुर, तपाईँले यो पुल 2076 साल 10 महिना 18 गते शिलान्यास गर्नुभयो र 2077 साल 3 महिना 25 गते यो सम्पन्न गराउनु भयो। यो लकडाउनको अवधिमा पनि हजुरले यति छोटो समयमा एउटा उदाहरणीय काम देखाउनु भएको छ। सर्वप्रथम हजुरलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र 45 मिनटको बाटोलाई हजुरले 1 मिनट 13 सेकेन्डमा एउटा सजिलो बाटो बनाउनु भएको छ। र यो पुल निर्माण गर्ने क्रममा के कस्ता बाधा अडचनहरू आइपुगे र के कस्ता अवरोधहरू खडा भए, थोरै हामीलाई तपाईँको अनुभव सेयर गरिदिनुहोस् न।
बाधा अर्चना त खास अब भन्नुपर्दा यो पुल पहिला बनाउने भनेको त तल अब चिचीमा हो, तर यो संस्थाले चाहिँ 120 मिटरभन्दा लामो पुल नहाल्ने भएको हुनाले र त्यसपछि यसको आफ्नो मापदण्ड नरहेको बताएको हुनाले हामीले आएको पैसा फिकिर नगरिकन बरु यो पैसा उँधो लैजाऊँ, उहाँहरूले पनि केही फरक पर्दैन भनेर म आफू पहिला लागि परेँ।
हजुर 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 हजुर
अनि त्यो भावनाले लिएर आइयो। पछि गएर अब जनप्रतिनिधि, त्यसपछि गएर गाउँपालिका अध्यक्ष चाहिँ अब सबैले मलाई अब सहयोग गर्नुभयो।
हजुर हजुर
अनि सहयोग गरेर उस गर्नुभयो। उहाँले गरेपछि त्यही तरिकाले काम सुरु गरियो। पहिला सुरुमा गाह्रो भयो, पुलको शिलान्यास त भयो। त्यसको बिचमा म आफू चाहिँ शोकमा परेको कारणले एक महिना काम रोकियो। एक महिना रोकिएको कारणले
हजुर हजुर। हाम्रो पुलको शिलान्यास कसले गर्नुभयो?
पुलको शिलान्यास चाहिँ खासै चाहिँ शिलान्यास गर्ने भनेको लकडाउनको उसले गर्दाखेरि अब मान्छेको जमघट नगर्ने भएको हुनाले अब यसमा चाहिँ अब उद्घाटन गरौँला बरु अब राम्रो, अहिले काम सुरु गर चाहिँ भनेर सामान्य धुपबत्ती बालेर हाम्रो यहीँकै अब गाउँकै मिस्त्रीहरू हुन् सबै, बाहिरबाट कोही ल्याएको होइन।
हजुर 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 हजुर
चाहिँ अब हामी सबै चाहिँ अब लागि परेर मिस्त्री लेबर मैले यहीँको जनसमुदायलाई नै उस गराएर काममा पनि म चाहिँ लगाएर बाहिरबाट ल्याएको होइन कोही पनि।
हजुर हजुर हजुर
त्यो तरिकाले मैले आफू नै उस भएर बढी मात्रामा आफै चाहिँ खर्च दिएर काम सम्पन्न गरेँ।
हजुर। हजुरले छोटो रूपमा पनि यति लामो यो 104 मिटर मैले भनेको थिएँ, तर हजुरको आग्रह अनुसार 106 मिटर भन्नुभएको छ। यसलाई हामीले
यो अब एस्टिमेटमा 104 मिटर छ।
हजुर
त्यहाँ पछि नापाइको उसले गर्दाखेरि तपाईँको यतापट्टिको अब जग्गा चाहिँ साँप नमिलेको कारणले उस गरिएर 106 मिटर हुन पुगेको छ।
हजुर। अनि यो पुल निर्माण गर्ने क्रममा हजुरको वार्ड नम्बर 4 का जग्गादाता र वार्ड नम्बर 3 का जग्गादातालाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
वार्ड नम्बर 3
एउटा उहाँले एउटा जग्गा दान गर्नुभयो र एउटा दुई गाउँपालिकाको एउटा चाहिँ सुमधुर सम्बन्ध, 45 मिनट लाग्ने बाटो, 1 घन्टा लाग्ने बाटो, जङ्गलको बाटो, हामीले खोला नाला तर्दै आउने बाटो अहिले हामीले सरस्वती हेर्दाखेरि 1 मिनट 13 सेकेन्डमा हामीले यो पुल वारपार गर्न सक्छौँ। र हाम्रो घाचोक वार्ड नम्बर 3 का जग्गादाताको नाम भनिदिनुहोस् न।
वार्ड नम्बर 3 को जग्गादाताको नाम चाहिँ अब स्वर्गीय त्यसो भएर रामचन्द्र लम्सालको नाउँमा रहेको जग्गा हो।
हजुर
र अर्को चाहिँ अब काशीनाथ चाहिँ अब लम्सालको बहिनी त्यसपछि गीतादेवी लम्साल।
हजुर हजुर। अनि हाम्रो वार्ड नम्बर माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 का जग्गादाताको नाम?
चारका चाहिँ त्यसपछि गएर पदमलाल राणाबाग, त्यसपछि गएर यामबहादुर राणाबाग, अनि अर्को चाहिँ नारायण राणाबाग।
हजुर हजुर, धन्यवाद।
यो तिनजनाको जग्गा पर्छ।
3जना हुनुहुन्छ। हजुर,
तर धेरै जग्गा चाहिँ अब बाइपल राणाबागको चाहिँ अब उस भन्नुहुन्छ पदमलाल राणाबाग भन्नुहुन्छ, बाइपल उहाँको जग्गा पर्छ।
परेको छ। हजुर हजुर। पुल निर्माणको क्रममा हामीले देखिरहेका छौँ यो जालीहरू पनि देखिरहेका छौँ। अब यहाँ के भन्छ मोटर बाटो पनि थोरै आवाजात गर्न कठिन रहेछ। के कस्ता अब यो हजुरले कहाँ ल्याउनु भयो यी सामानहरू, मेटेरियलहरू कहाँ ल्याउनु भयो?
मेटेरियलहरू चाहिँ बुटोलबाट।
बुटोलबाट ल्याउनु भयो। बुटोलमा चाहिँ हजुरले आफ्नै लगानीमा लिएर आउनुभयो?
होइन, मेरो आफ्नो लगानी यस्तो यस्तो हुन्छ। यो अब उस मेटेरियलको सामानहरू कुल लागत रकममा 49,61,306 रुपियाँ 3 पैसा छ।
हजुर। 6 रुपियाँ। हजुर।
त्यसमा तपाईँको 26 लाख समथिङ पैसाको यो छुट्टै टेन्डर पहिले भइसकेको थियो।
हजुर।
यो टेन्डर कस्तो हुँदो रहेछ त भन्दाखेरि तपाईँको यी पुलको चाहिँ अब सामानहरू जहाँ पाए त्यहीँ किन्न, जहाँ पाए त्यहीँ उस गर्न वा पाइँदो रहेछ।
हजुर।
त्यो भएर टेन्डर खोलेको। त्यसपछि गएर बुटोलको उसलाई अब टेन्डर पऱ्यो कम्पनीलाई, मेटल उद्योगलाई।
हजुर। हजुर। हजुर।
अनि वहाँबाट यो सामान उपलब्ध गराइयो। अब लठा चाहिँ अब नेपाल सरकारबाट
हजुर। हजुर।
गएर समन्वय गरेर चाहिँ अब लठा ल्याइयो।
हजुर।
त्यो पनि त्यो पैसा पनि त्यही भित्र गयो। उसको पैसा पनि अब लठाको पैसा पनि उयो अब उसको उसले गर्ने मेटलले गर्ने दिने हो, त्यहीँबाट दियो।
हजुर।
कुल चाहिँ 26 लाख मेटल, 23,39,000 समथिङ कति छ चाहिँ 38,000 समथिङ चाहिँ हामीले यहाँको यो अब ढुङ्गा बालुवा गिटी, त्यसपछि गएर लेबर मिस्त्री, अनि यहाँबाट अब ढुवानी भयो, भाडा भयो।
हजुर। हजुरको अनुमानमा कतिजना मिस्त्री अथवा लेबर लाग्यो होला अनुमानमा?
अनुमानमा तपाईँको 650 जति चाहिँ अब मिस्त्री लाग्यो होला।
हाम्रो यहाँ स्थानीय बासिन्दै हुनुहुन्छ?
सबै स्थानीय बासिन्दा हो, एकजना मान्छे बाहिरको ल्याएको होइन।
हजुर। हजुर।
र लेबर तपाईँको लगभग 800-900 जना गयो होला लेबर।
यो हामीले देखिरहेका छौँ तलको लट्ठाहरू, यो सुरुमा हाल्दा कसरी हाल्नुभयो यसलाई?
लठा हाल्ने चाहिँ अब सिस्टमेटिक तरिकाले त लठा त यसरीबाटै लिएर जाने भन्ने कुरो अब उसोबाट भयो त्यो इन्जिनियरबाट।
हजुर।
तर मैले यहाँ के सिस्टम मेरो आफ्नो आइडियाले यो सानो लठा थियो, त्यसमा मैले अब बेरिङ फिट गरेर त्यसपछि गएर ऊ बनाएँ होइन, त्यो चाहिँ घिर्नी बनाएँ।
हजुर। हजुर।
अनि घिर्नी बनाएर त्यो चाहिँ घिर्नीमा उतापट्टि एउटा लठाको टुक्रो तानेर उतापट्टि 4-5 जनाले चाहिँ अब डोरीबाट खिचियो।
हजुर। हजुर।
त्यो तरिकाबाट अब उस भयो। अब सामान्य चाहिँ अब सहज भयो। अब इन्जिनियर पनि अब खुसी हुनुभयो। सहज तरिकाले अब राम्रो तरिकाले उस गरियो, कसैलाई चोटपटक लागेन, एकदम राम्रो भयो।
हजुर।
यहाँ अन्त यस्तो हुने थिएन भन्नुभयो।
हजुरले आफ्नो लागतमा र मिस्त्री हालिन्जेल वार्ड नम्बर 4 का बासिन्दा र वार्ड नम्बर 3 का बासिन्दाले श्रमदान कतिको गर्नुभयो?
श्रमदान भनेको त त्यही अब लठा तान्ने बेलामा अब लाचोकबाट आउनु भएन, चाहिँ अब घाचोकबाट त अब लठा तान्दाखेरि त सबैजना आउनुभएको थियो।
हजुर। हजुर।
मैले के गरेँ, यसरी पुल बन्दैछ भनेर अब वडालाई खबर गरेँ।
हजुर।
अनि वडालाई खबर गरेर वडा अध्यक्षले यसो हो भने त्यसपछि गएर हाम्रो पुरानो प्रचलित अनुसार त्यसपछि गएर तत्काल चाहिँ उस गरिदिउँ, अब सबैजना यसरी तानियो भनेपछि सबै ठाउँमा तत्काल उ गरिदिउँ, भट्टाइदिउँ, पत्र घरदेखि सबै आउँछन्, आएनन् भने त्यही तरिकाले उ गरौँला भन्नुभएको थियो।
हजुर। हजुर।
तर चाहिँ अब सबैजना आउनुभयो, चाहिँ अब साथ सहयोग सबैको पाएँ मैले।
हजुर। मैले यहाँ डाटा लिएअनुसार हाम्रो 49,61,306 रुपियाँ 3 पैसा रहेको छ। माछापुच्छ्रे गाउँपालिकाबाट 2,97,678 18 पैसा, एसडब्लुएबी झोलुङ्गे कार्यक्रम क्षेत्रगतबाट नगद औजार तथा अन्य सामानहरू 40,57,312.81 पैसा, झोलुङ्गे क्षेत्रगत कार्यक्रमबाट लट्ठा तथा बुल्डन ग्रिडहरू 5,07,086 रुपियाँ र समुदाय जनसम्मानबाट 79,226.6 पैसा, टोटल गर्दाखेरि 49,61,306 रुपियाँ 3 पैसा रहेको छ।
त्यही हो।
यो छोटो समयमा नै एउटा उदाहरणीय काम गर्नुभएको छ। सर्वप्रथम हजुरलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। एउटा दुई गाउँपालिकाको एउटा समुद्र सम्बन्ध अझै पनि कायम रहनेछ। अनि हजुरलाई यो कार्य गरिरहँदा के कस्ता बाधा अडचनहरू आए अझै पनि र हाम्रो यो
बाधा अडचनहरू त यो पानीको कारणले तपाईँको यतापट्टिबाट जुन जगमै मूल पर्थ्यो यता लाचोकपट्टिको जुटमा, अब दिनभरि 8-9 जनाले चाहिँ अब माटो फालिएको हुन्छ, त्यसपछि गएर बेलुका आएर पहिरो खस्छ, अनि भोलि उस्तै समस्या हुन्छ।
हजुर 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 हजुर
र त्यो भएको कारणले चाहिँ अब लेबर धेरै लाए।
हजुर
यहाँ बाटो नभएको कारणले बाटो ल्याउनु त ल्याइयो, सहज तरिकाले ल्याइयो, माथिसँग ल्याइयो।
हजुर हजुर
यहाँ तल अब जग्गादाताले यहाँबाट लान मिल्दैन बाटो भन्नुभयो।
हजुर हजुर
अनि भनेपछि चाहिँ यहाँ उसले नआएको हुनाले जम्मै हातले खन्नु पऱ्यो।
हजुर
हातले खन्दाखेरि अब ढुङ्गा पर्थ्यो, यतापट्टिको पहाड पर्थ्यो, ढुङ्गा चाल्न नै लेबर धेरै लाग्यो।
हजुर हजुर
जगको मापदण्ड पुरा पुर्याइन्जेलसम्म चाहिँ त्यो भएको कारणले गर्दाखेरि धेरैजना मान्छे चाहिँ लागे, लागे पनि आफै पनि खटियो।
हजुर हजुर।
त्यो तरिकाले यतापट्टि त्यस्तो भयो। यतापट्टि खन्नको लागि त त्यति चाहिँ सहज भएन। अब दुई ढुङ्गा गरेको थियो, दुई ढुङ्गा चाहिँ सबै चाहिँ हातले भुतालेर चाहिँ गरियो।
थोरै हामीले देखिरहेका छौँ कि बाइक आउने पनि बनाउनु भएको छ, थोरै अल्को भएको कि अनुभव पनि हामीले गरिरहेका छौँ।
यहाँ अब ग्रिल गर्ने बाँकी छ, हजुर चाहिँ हाल्न उयो छ।
हजुर
अब यसमा अब उतापट्टि मेन कुरो त लाचोकपट्टिको बिचमा बाइक लाने ठाउँ चाहिँ एकदम असहज भएको छ।
हजुर हजुर
त्यो चाहिँ जनप्रतिनिधिहरू आएर अब गरिदिनु भयो भने यो बाटो हामीलाई अब वास्तवमा भन्नुपर्दाखेरि नारायण राणाबाटको जग्गातिरबाट बाइक लग्यो भने ठ्याक्कै बाटा लान सहज हुन्छ।
हजुर हजुर
अब उहाँले चाहिँ अब दिन्न भन्नुभएको छ, त्यसमा मैले केही पनि गरेको छैन।
हजुर
अब जे भन्नुहुन्छ जनप्रतिनिधिले, यहाँको अब उसहरूले जे भन्नुहुन्छ त्यही तरिकाले काम गर्नु
हजुर हजुर। हजुरको जिम्मा त यो अब पुल हाल्ने जिम्मा हजुरले हालिदिनु भयो, यसलाई कसरी व्यवस्थित गर्ने, बाटो कहाँसम्म लाने भन्ने कुरो त गाउँपालिकादेखि लिएर हाम्रो वार्ड नम्बर 3 र 4 का वडा अध्यक्ष बसेर नि एउटा समन्वय गर्नुहुनेछ पक्कै पनि।
लाने भन्ने कुरो अब जनप्रतिनिधिहरूले जे भन्नुहुन्छ उहाँलाई।
अनि हामीले पुल चाहिँ 106 मिटर भन्यौँ। हामीले यो पुल बनाइरहँदा र हामीले यो जुन अहिले देखिरहेका छौँ यो पुल निर्माण पनि सम्पन्न भइसकेको छ। यहाँ अहिले धेरै फोटो सेसनदेखि लिएर सबैजना एउटा आकर्षकको बिन्दु रहेको छ। मनमा हजुरलाई के लागिरहेको छ कि मैले यो गरेँ, मैले यो सबैजनाले स्याबास दिनुभएको छ, अहिले छोटो समयमा पनि यो बेलामा हजुरले एउटा पुल निर्माण गर्नुभएको छ र हाम्रो युट्युब च्यानल हेरिरहनु सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ, वार्ड नम्बर 3 र वार्ड नम्बर 4 का विशेष के भन्न चाहनुहुन्छ?
अब सबैमा चाहिँ अब लास्टमा दिन त अब धन्यवादै भयो, उहाँहरूले सहयोग गर्नुभयो।
हजुर हजुर
उहाँहरूको सहयोग नपाएको भए काम गर्न पनि असहज हुन्थ्यो होला।
असल हजुर
अब गिटी बालुवा ढुङ्गा सिमेन्टहरू ल्याउनको लागि भाइ त्यति बेला उसै नभएको बेलामा पनि अब गाउँपालिकाले पनि मलाई यो पुल यसरी बनाउनु लागेको हुनाले यहाँ चाहिँ आवश्यक सामग्री ल्याउनको हुन भनेर अब गाउँपालिकाले पनि अब आवश्यक काम गरिदिनु भयो।
हजुर हजुर
त्यो भन्दा चाहिँ अब रोक्नु भएन, सामान त्यसरी ल्याउन पाइयो।
हजुर। र हजुरले पुल निर्माण सक्नुभयो तर इन्जिनियर आएर पास गरेर हजुरको बजेट फ्री आइसक्यो,
मैले बजेट लिएको छैन अहिलेसम्म।
लिनु भएको छैन?
पैसा लिएँ भनेको पहिलो किस्ता 6,95,000 रुपियाँ लिएँ।
हजुर
अरू पैसा चाहिँ सबै भयो। चाहिँ पछि चाहिँ बिल हामीले रनिङ बिल लिएर गइयो।
हजुर
रनिङ बिल लिएर गएको त्यति बेला यो अब जुन चाहिँ अब संस्था थियो, उहाँ संस्थाबाट यो अब गाउँपालिकाको खातामा पैसा आइसकेको रहेछ।
हजुर हजुर।
आइसक्नु नसकेको कारणले गर्दाखेरि उहाँबाट पैसा चाहिँ त्यस्तो भएको छ, पैसा आउँछ, तपाईँले काम सम्पन्न गर्दा हुन्छ भनेर त्यति बेला गाउँपालिका चाहिँ भन्नुभयो।
अनि जब कि हजुरले काम त लगाइरहनु भएको छ, हजुरले अब जुन आउनुपर्ने पैसा आएको छैन, कसरी म्यानेज गर्नु भएको छ?
त्यो पैसा मैले ऋण खोजेर यताउति सबै ठाउँमा उस गरेर ऋण खोजेर कामदारलाई बुझाएको छु अहिलेसम्म।
हजुर। हजुरले बुझेसम्म कहिलेसम्म आइपुग्छ? अब काम त सम्पन्न भइसकेको छ।
अब यो बल्ल चाहिँ आजबाट खुल्यो, आजबाट होइन यो 7 गते के अरे 5 गतेबाट लकडाउन नभएको भए यो चाहिँ यति बेला पैसा आइसक्थ्यो होला सायद।
हजुर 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 हजुर
5 गतेबाट लकडाउन भएको हुनाले अब गाउँपालिकाले अब सिल गरिरहेको थियो, त्यो भएको कारणले खुलेको छैन पैसा।
हजुर।
अब नयाँ खाता सुरु हुने बित्तिकै पैसा आउँछ तपाईँको भन्नुभएको थियो हाकिम सरले।
अनि हामीले कुनै पनि विकास निर्माण काम गर्दाखेरि यहाँ एउटा बोर्ड राख्ने गरिन्थ्यो, बोर्ड त हामीले देखेनौँ।
बोर्ड छ, बोर्ड यहाँ ल्याएर 2 दिन छ त अब राखेको नि हो।
यो हजुर
ल्याएर अब ग्रिलकै पाइप काटेर अब थाइक्सिनले राख्ने लिएर बोर्ड चाहिँ मेरो घरमा छ,
हजुर, बोर्ड चाहिँ बनेको छ,
सबै छ चाहिँ अब उनै बनेको छ, हुटिङ बोर्डै बनेको छ।
बनेको छ। अनि अब वार्ड नम्बर 4 देखि लिएर वार्ड नम्बर 3 जुन पुल निर्माण समिति बन्यो, हाम्रो घाचोकबाट कतिजना हुनुहुन्छ, लाचोकबाट कतिजना हुनुहुन्छ र एकचोटि समितिको नाम भनिदिनुहोस् न मलाई।
समितिको नाम हामी घाचोकबाट चाहिँ 7 जना छौँ, लाचोकबाट 2 जना।
हजुर, 2जना। हाम्रो चाहिँ नौजनाको कार्य समिति छ हजुरको पुल निर्माण समिति।
तपाईँको हजुर 9 जनाको कार्य समिति छ। अध्यक्ष म आफै स्वयं भइहालेँ।
हजुर,
त्यसपछि गएर
उपाध्यक्ष।
सचिव चाहिँ गरे चाहिँ पदम बहादुर राणाभाट।
हजुर
त्यसपछि चाहिँ अब गएर चाहिँ कोषाध्यक्ष चाहिँ शक्ति दवाडी, अनि क्रमशः चाहिँ अब सदस्यहरूमा त्यसपछि गएर पदम नेपाल,
हजुर हजुर
विद्याबहादुर परियार, त्यसपछि गएर भीममान श्रेष्ठ,
हजुर हजुर
अनि गएर त्यसपछि गएर महिलाहरूमा त्यसपछि गएर पार्वती लम्साल, दिलमाया पुन, अनि त्यसपछि गएर नारायण मामाको बुढीको नाम लक्ष्मी राणाबाट भन्नुभयो के भन्नुभयो एकछिन मलाई थाहा भएन,
हजुर हजुर हजुर।
उहाँहरू हुनुहुन्छ।
हजुरको 9जना कार्य जुन हजुरको निर्माण समितिले चाहिँ यो पुल सम्पन्न गर्यो र एउटा हजुर उदाहरणीय काम गर्नुभएको छ र समितिमा बसिन्जेल पनि उहाँहरू आउनुभएको भएन कार्य यो पुल निर्माण गर्ने क्रममा
अब आउन पुल निर्माण दिनमै त्यसरी अब खटिएर त उस गर्नु भएन, तर चाहिँ अब पदम बहादुर राणाबाटले भने उहाँ आउने रेखदेख गर्ने यताउति उहाँ र म चाहिँ बढी उस लागि पऱ्यौँ भनौँ न गरेर उहाँ चाहिँ अब सचिव पनि हुनुहुन्छ।
भएन। हजुर हजुर हजुर।
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ। विशेष अब हजुरलाई धन्यवाद दिन चाहन्छौँ हामीले पुनः एकचोटि। र माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 र वार्ड नम्बर 3 को यो सुमधुर सम्बन्ध सधैँभरि कायम रहोस् र हजुरले एउटा इँटा थप्ने काम गरिदिनु भएको छ। र अन्तमा के भन्न चाहनुहुन्छ?
अब सबै पुल निर्माण त गरियो, अब यो अन्तमा बाइक लाने बाटो यो सबैजनाले पहल गरेर राणा चाहिँ नारायण लाना बाटोलाई चाहिँ एकचोटि चाहिँ उस गरिदिएर सल्लाह सुझाव दिएर अनि त्यहाँबाट मेन भनेको त बाइक लानु चाहिँ अब लान ल्याउनको लागि एकदम सजिलो होस्, गाउँपालिका जानको लागि, अनि मान्छे पैदल यात्रीको लागि झन् झन् सजिलो भयो होइन।
हजुर। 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 एकदम।
अब यो पुल त गरियो, अब यो चाहिँ बाटो त्यहाँसम्म क्र्याक खोलेर र अनि उताबाट आउने भिरबारीबाट आउने जुन अब ठुलो बाटो सँगसँगै आउने भन्ने कुरो छ, त्यसलाई चाहिँ अब सबैजनाले पहल गरेर यो बाटो चाहिन्छ यो अब भनेर सबैजनाले पहल गरिदिनु भयो भने यो भेग चाहिँ गर्न एकदम हुने थियो, राम्रो हुने थियो।
मोटर बाटो। हजुर। हजुर। हुन्छ, समय दिनुभयो तपाईँलाई धन्यवाद छ। र पुनः एकचोटि हजुरको 9 जना हजुरको पुनर्निर्माण समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै हजुरको अग्रसर भएको हामी देख्न पाऊँ। तपाईँलाई धन्यवाद छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ लाहाचोक खबर हेर्दै हुनुहुन्छ र हामी अहिले रहेका छौँ लस्ती खोलामाथिको झोलुङ्गे पुल रहेको छ र हामीले देखिरहेका छौँ पुलको लम्बाइ 104 मिटर भए पनि निर्माण समितिका अध्यक्ष महेन्द्र बाबु हमालले 106 मिटर रहेको हामीलाई जानकारी गराउनु भएको छ र हामी देख्न सक्छौँ अहिले देखिरहेको स्थान माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 को छिमेकी गाउँ वार्ड नम्बर 3 घाचोक रहेको छ भने यो तल रहेको हाम्रो स्थान देखिरहेका छौँ र यो लस्ती खोला रहेको छ। र त्यसै गरी हामीले पारी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 को स्थान रहेको छ र दुवैतर्फका जग्गादाताहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। 45 एक घन्टा लाग्ने बाटो र वन जङ्गलको बाटो र खोला नालाको बाटो एउटा छोटो बनाएर हामीले सरस्वती पुलमा हामीले हिँडिरहँदा पनि हामी 1 मिनट 13 सेकेन्डमा हामीले वारको पार गर्न सफल भएका छौँ र एकचोटि सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ जसले यो जग्गादान गर्नुभयो र आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई निर्माण समितिका अध्यक्ष महेन्द्र बहादुर हमालले समय दिनुभयो र उहाँले को यो उदाहरणीय काम हामी सदैव उहाँलाई सम्झन चाहन्छौँ। र हामीले तल देखिरहेका छौँ लस्ती खोला रहेको छ र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ पक्कै पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। र आज हामीले माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 4 को सिमानामा रहेको लस्ती खोलामाथिको यो झोलुङ्गे पुल, जुन हामीले लस्ती खोला झोलुङ्गे पुल निर्माण भनेर हामीले जुन स्थानबाट हामीले कार्यक्रम रेकर्ड गरिरहेका छौँ र सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र लाहाचोक खबर हेर्दै गर्नुहोला। आजको यो श्रृङ्खलाबाट सुशील बिदा माग्छ। नमस्ते, तपाईँका बाँकी पल सुखद रहून्।